चाहिँ कहाँ भने हामी अहिले चाहिँ राइट now यो टोखा होइन सागामा छौँ। सागा यहाँ माथि शिव मन्दिर छ नि, त्यहाँ छौँ। पुल तरेको दाइ, यो सूर्यविनायक नगरपालिका हो। यो पुल तरेको 20 रुपियाँ कसरी?
कसरी
पढिसक्यो त्यो
ठेक्का लगाएको नगरपालिका
नगरपालिकाले बनाएन यो।
हो।
अनि कसरी 20 रुपियाँ?
त्यही त ठेक्का लगाएको भने क्या कम्पनीले ठेक्कामा चलाउनु दिएको कि
कस्तो चलिरहेको छ त पुल त? सरकारको बजेटमा बने होइन यो? सरकारी बजेटमा बने होइन यो?
हो।
अनि सरकारी बजेटमा बनेपछि तपाईँहरूले कसरी पैसा उठाउनुहुन्छ 20 रुपियाँ?
हामीले उठाउनु हो त नगरपालिकाले उठाएको सरकारको।
नगरपालिकाले कसरी उठाउँछ तपाईँले भन्नु न।
त्यो त नगरपालिका गएर सोध्नु न कसरी उठाउँछ। यहाँ मसँग सोध्ने हो त म त कामदार हो। यो नगरपालिकाले टेन्डरमा लगाएर 40 लाखको टेन्डर हो वार्षिक।
कसलाई दिएको टेन्डरमा?
कम्पनी यहाँ देख्नु भयो भने नाम रविचन्द्र कन्स्ट्रक्सन
कहाँ छ र कम्पनी? खै कहाँ छ यहाँ कम्पनीको नाम? रविचन्द्र कहाँ छ र यहाँ? खोइ छैन यहाँ रविचन्द्र।
पढेँ भन्नुहुन्छ फेरि।
ए होइन होइन होइन, यो ठेक्का प्राप्त। अनि यो बनिसकेको उसलाई नगरपालिकाले बनाइसक्यो, सरकारी बजेटमा बनिसकेको पुल, यो पुललाई हजुर यो त अति नै भयो।
अब त्यो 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 ती गएर बुझ्नु त्यो कुरो ती गएर बुझ्नु।
टिकट त 20 रुपियाँ, अब पुल तर्नलाई पनि 20 रुपियाँ लिन्छ त।
यो अब नगरपालिकाले टेन्डरमा लगाएको चिज हो, तपाईँलाई त्यहाँभन्दा बढी हो।
यो लुटतन्त्र चाहिँ भएन भाइ, तपाईँले पनि भन्नु पर्यो है।
यो हामीसँग त्यो सम्बन्धित कुरा होइन क्या, कस्तो कुरा गर्नुहुन्छ
सम्बन्धित कुरा नि तपाईँले पनि भन्नु पर्यो नि त, यसरी मान्छे आएको थियो, यसरी कुरा भयो भनेर त भन्नु पर्यो नि तपाईँहरूले।
तपाईँहरू? गएर कार्यालयमा भन्ने हो क्या त्यो कुरा, यहाँ भन्ने व्यक्तिलाई भनेर हुन्छ के को?
फोन नम्बर छ हजुरसँग केही छ? यो रवि कहाँ छ?
नगरपालिका कार्यालय यहाँ छ, उयो के अरे उयो मन्दिरबाट तल छ नगरपालिका, उसको वडाको कार्यालय त्यहाँ गएर भन्नु
नगरपालिकाको वडाको कार्य वडा अध्यक्षलाई भेट हुन्छ?
हुन्छ। आज बिदा छैन भने भेट हुन्छ किन
म गएर भेटेर कुरा गर्छु।
हुन्छ।
यस्तो नि हुन्छ ल हेर्नुहोस्, गणतन्त्रमा एउटा पुल तरेको धरी 20 रुपियाँ मात्रै, 20 रुपियाँ तिर्न पर्ने जनताले। कतिसम्मको लुटतन्त्र हो त यो? बनिसकेको पुल त्यही पनि ठेक्कामा दिएको रे। ल नबन्या भयो नि एउटा कुरा हुन्थ्यो। सरकारले बजेट हालेर सरकारी बजेटमा बनेको यो सूर्यविनायक नगरपालिका होइन मा उल्टै चाहिँ 20 रुपियाँ तिरेर जनता चाहिँ यहाँबाट क्रस गर्न पर्ने। म त तिर्नेवालामा छैन होइन, सरी मैले तपाईँलाई उ गरेँ होइन
होइन जानु मिल्दैन, तपाईँ वडामा जानुहोस्, कुरा गर्नुहोस् होइन।
कुरा गर्छु म, किनभने यो हेर्नु त यहाँ 20 रुपियाँ लेखेर यहाँ माथि पनि 20 रुपियाँ लेखिरहेको रहेछ। म त एकदम छक्क परेँ आज म यहाँ शिव भगवान्लाई दर्शन गर्न आएको, भगवान्को नाममा यत्रो लुटतन्त्र भइरहेको रहेछ यहाँ होइन। यो के कारणले भयो? एउटा फोहोरको व्यवस्था उता छैन, त्यहाँ भिडभाड खसाइरहेछ फोहोर चाहिँ, अनि यहाँ चाहिँ 20 रुपियाँ लेख्ने, यो त भएन नि त है। सरी। अनि यो पुल चाहिँ अब यो 20 रुपियाँ तिरेर चाहिँ पुल तर्नुपर्ने अरू जिल्लाको मान्छेहरूले, अनि यहाँको मान्छेहरूले फ्रीमा तर्न, फ्रीमा के अरे तर्न पाउने, पुल तर्न पाउने, त्यस्ता खालको व्यवस्था रहेछ तपाईँहरूको। अनि नगरपालिकाले बनाएको उसमा चाहिँ बजेटमा बनाएको उसमा कसरी ठेक्का लगाउनु भयो?
यो नगरपालिकाको बजेटले बने होइन, यो पुल जोरीदार हुने त्यो पुलहरूले बनाउनु छ नि त, हाम्रो वडाको अध्यक्षको पैसा हो यो।
अनि त्यो बेला हजुर हजुर
अनि त्यसमा कस्तो छ भने यो पुल चाहिँ तपाईँको प्रवास गर्न भन्दाखेरि पनि बनेकै चाहिँ पर्यटक, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक भित्राउने भन्ने उद्देश्यले यो पुल बने होइन।
हजुर
कति आवाजाही आयो, बजारमा तोखा बाटोमाथि पुल बनायो भने के के भने होइन। अनि यो पुलमा यो बर्ती जग्गाहरूमा चाहिँ नगरपालिकाले कर उठाउन पाउने रहेछ कि होइन।
ए
उसले चाहिँ अब थोरै त्यो त्यहाँ करले अब त्यहीँ नै खर्च गर्ने हो कि त्यहाँ अब जस्तै धेरै संरचना बनाउन पाइन्छ त्यहाँ, अब जस्तै शौचालयहरू चाहियो होइन, शौचालय छ त्यसलाई सफा गर्न पऱ्यो, पानी दिन पऱ्यो होइन।
के भनेको के खर्च गरेको त्यहाँ शौचालय छ?
अनि अब त्यतापट्टि पनि शौचालयहरू अब अहिले बन्दैछ, अब तत्काल त्यो पुल दायाँ बायाँ पहिरो गएको छ, त्यसलाई तत्काल अब त्यहाँ गर्न पऱ्यो। अब त्यसमै संरक्षण त्यहाँ त त्यहाँ पैसा त्यहीँ खर्च गर्ने भनेर निर्णय गरेको थियो क्या नगरपालिकाले।
नगरपालिकाले कसरी निर्णय गर्न पाए त जब तपाईँहरूले बनाएकै होइन भनेपछि?
हाम्रो वडाकोमा बनाएको, हाम्रो नगरपालिकाभित्र बने होइन।
होइन, अनि त्यो त नगरको बजेट त परे हुन्छ नि त सर, त्यसमा त तपाईँले भनाअनुसार त नगरको बजेटमा बनेको प्राइभेट।
त्यो त तपाईँले हजुरले पहिला कुरो सुन्नु न, भए कानुन यो नमान्ने भए यो कुरो गर्थेनौँ।
मैले यहाँ पैसा उठाउने भाइलाई सोधेको, नगरपालिकाले बनाएको, उहाँहरूले ठेक्का दिनुभएको
हो, नगरपालिकासँग समन्वय गरेर
पत्रमा चाहिँ तपाईँहरूले चाहिँ विज्ञापन गरेर चाहिँ ठेक्का लगाउनु भएको भन्नुभयो कि।
हो।
अब नगरपालिकाको बजेटले बनाएको कुरामा ठेक्का लगाएर त्यो त कमाइने धन्दा भयो नि त।
हो, नगरपालिका कसरी चल्छ त?
नगरपालिका
यो बाटो बनाउनु पुल मात्रै होइन, हाम्रो धेरै बनाएको छौँ, जिप लाइन बनाएको छौँ पुलमा होइन, त्यहाँबाट पैसा उठाउँछौँ। अब कहीँ
सरकारी बजेट पर्छ होला यस्तो
परेको छ भने सरकारी बजेटै हो। सरकारी बजेट भनेर अनि त्यो यहाँ तपाईँको यो 100 रुपियाँ 200 रुपियाँ तिरेको करले मात्रै त यहाँ विकास भएको छैन। तपाईँको 15 करोड हाम्रो मेरो यहाँ वडामा तपाईँको 80 करोड 80 लाख रुपियाँ राजस्व उठ्यो यो वर्षभरिमा। मान्नु 80 लाख उठ्यो, यहाँ पैसा कति आयो? 15 करोड आएछ नगरपालिका मात्रै। त्यो भनेर सबै ठाउँबाट हाम्रो आम्दानी जस्तै घरबाटोका कामहरू उहरूबाट सबै ठाउँबाट राजस्व उठाएको छ। जस्तै त्यहाँ पार्क छ, पिकनिक आउँछन्, पिकनिक आए हाम्रो 5000 2000 3000 लिन्छौँ, त्यो पनि आम्दानी भयो।
हो, सबै तर त्यो पुल तरेको चाहिँ 20 रुपियाँ त्यस्तो भेदभाव यहाँको मान्छे के यहाँको मान्छेले तिर्नु नपर्ने अरे स्थानीयले, अनि बाहिरबाट आएको मान्छेले तिर्नुपर्ने कि 20 रुपियाँ भनेपछि त्यो त भेदभाव भएन र भन्नु न। किन यहाँकोले नि तिर्नु पऱ्यो, बाहिरकोले नि तिर्नु पऱ्यो। यहाँकोले चाहिँ तिर्न नपर्ने, बाहिरकोले तिर्ने। अब यहाँको स्थानीय आएको मान्छे बाहिर गयो भने के हामी अरू झोलुङ्गे पैसा लिन्छ?
बाहिर लिइहाल्छ बाहिर, उनीहरूको आफ्नो नियम हुन्छ नगरपालिकाको हो।
होइन, आफ्नो नियम हुँदैन, कस्तो नियम भने? नियम भनेको सबै एउटै हुन्छ, सर्वसाधारण सबै एउटै नियम हुन्छ सबै ठाउँमा। किनभने नेपाल हो, नेपालमा सबै एउटै नियम हुनुपर्छ। त्यस्तो त्यो 20 रुपियाँ जाबोले पुल तरेको 20 रुपियाँ त्यो पनि
नमिल्ने भयो त अब त्यत्रो हाइवेको ठाउँमा बनाएको
पर्यटकीय उद्देश्यले चाहिँ बनाएको भएर
त्यो पनि तपाईँहरू त्यो 7980को छ तपाईँहरूको त्यो म्याद सकेको मान्छेले त्यो कति सक्छ त?
पर्सि 3 गते सकिन्छ, 3 गते एग्रिमेन्ट, भोलि 3 गते छ नि, भोलि एग्रिमेन्ट हुन्छ।
त्यसपछि चाहिँ नराम्रो हुन्छ।
भोलि अब नयाँ ठेक्का लागेको छ, नयाँ ठेक्का पनि परिसक्यो, नयाँ ठेक्का लागेको छ, नयाँ ठेक्काको अब भोलि सम्झौता हुन्छ अन्तिम दिन।
शिवराम के हो? शिवराम, शिवराम भने त्यो भगवान्को नाम छ, अनि भगवान्को शिवको होइन नभए पनि त भन्नु त पर्यो।
उहाँले गर्ने निर्णय होइन, नगरपालिकाले गर्ने हो।
त अझ विस्तृत जानकारीको लागि नगरपालिका जानु, के के डकुमेन्ट चाहिन्छ सबै दिन्छ होइन।
शिवको जस्तै हुनु पर्यो क्या मान्छे पनि, ऊ पनि होइन।
होइन, त्यस्तो हामीले पनि यताको स्थानीय हामीले बुझेको कुरो चाहिँ के हो भनेदेखि यो पर्यटकीय उद्देश्यले जति पनि कार्यहरू बनेको छ नि, त्यो ठाउँमा चाहिँ पैसा उठाउने टावर पनि बनाएको छ हल्लामा पनि होइन, त्यहाँ पनि टावरमा बनाउँदाखेरि पनि त्यहाँ पैसा उठाउने यही हुन्छ। अब यो पनि हुनु
नगरपालिकाले बनाएको छ टावरको पैसा उठाउनु।
नगरपालिका एउटा सरकार होइन भने, स्थानीय सरकार होइन, सरकारले आफ्नो
बाटोमा
होइन, टावरमा त उठाउन पायो कि, तर बाटो हिँड्ने
बाटो हिँड्ने बाटोमा
बाटो त्यहाँबाट
हिँड्नलाई घुमेर
तपाईँले अहिले 20 रुपियाँ दिनुभएको तपाईँ आवाज उठाउनु के?
सेल्फी खिच्नलाई होइन, त्यहाँबाट घुम्न आउनलाई उद्देश्यले बनाएको हुनुपर्छ।
तपाईँ यहाँको स्थानीय गर्ने हो र त्यो नगर्ने आवाज उठाउनु के भाइ? यो कुरा त मैले पनि बुझाएको थिइनँ भाइ।
तपाईँले भनेको एउटा चाहिँ सही हो, स्थानीयलाई चाहिँ लिएर उठाइदिनु भन्ने
पुल चाहिँ बाटो हिँड्नको लागि हो कि
त्यस्तो भेदभाव नगर्नु शिवले शिव भगवान्को नाममा छ।
होइन, होइन, बाटो हिँड्नको लागि भन्दा पनि त्यसमा चाहिँ पुरै पर्यटक त्यो फोटो खिच्ने उ गर्ने रमाइलोको लागि हालेको त्यो कुनै पनि त्यो बाटो हिँड्ने त्यो खोलो
हो।
देख्नलाई देखेँ मैले यतापट्टिबाट बाटोबाट पानी जाने, पानीबाट पानी जाने मान्छेहरू मैले देखेँ।
मान्छेको रमाइलो लागि बाटो अरू।
कति लगायो जाने कति भयो? 38 लाख।